सिनेमा सकेला अब कति आउँ भन्ने टाइपको छैन र मलाई एकदम खुसी लाग्यो। र हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि कता कता बलिउड सँगसँगै दौडिन सक्ने क्षमतावानको बन्दै गइरहेछ भन्ने पनि एउटा खुसी लाग्यो। र अर्को कुरा एउटा यो सिनेमाले के पनि फिल गरायो भने जसरी अहिले यो मानौँ चलिरहेछ कन्टिन्यू, त्यसले एउटा अर्को पनि के फिल गराइरहेछ भनेपछि दर्शकहरूले जुन हाम्रो 2015 भन्दा पहिला, भूकम्पभन्दा पहिला जुन सिनेमाहरू थिए, निखिलजी, विराजजी, राजेश दाई, एक्सन टाइपका, विशेष टाइप एक्सन ओरिएन्टेड र सँगसँगै अब मानौँ हाम्रो आदरणीय डाइरेक्टर साहब तुलसी घिमिरेज्यूका बनाएका टाइपका मुभीहरूले पनि जुन एउटा त्यो स्थान थियो, त्यो हाइप थियो होइन, त्यसलाई फेरि बिचमा एकचोटि जब भूकम्पपछि ट्रेन्ड चेन्ज भयो भनेर केही समयसम्म यी सिनेमाहरूको बहाव आयो, सैलाब आयो त्यो सिनेमाको।
एक्सन टाइपको विशेष गरी त्यो हाइप होइन,
त्यसपछि अहिले फेरि जब विराज भट्ट, निखिल उप्रेतीजीहरू फेरि इन्डस्ट्रीमा फिर्ता आउनुभएको छ र उहाँले फेरि त्यो पहिलाको झझल्को दिइरहनु भएको छ र दर्शकहरूले अभियसली त्यही चिजलाई एकदम धेरै मन पराइदिया भन्ने चिजहरू पनि उहाँले ऊ गरिदिनु भएको छ, के भन्छ त्यसलाई, प्रुफ गरिदिनु भएको छ।
साथै सपोर्ट गरिदिनु भएको छ।